दर्शकवृन्द, फेरि पनि तपाईहरुलाई यो बिहानीको समयमा हामी फेरि यो अब यो लगभग अब 6 बजेतिर हामी उठिसकेका छौँ। यो 6 बजे पनि अहिले यो हिउँदको समय भएकाले गर्दाखेरि अँध्यारो हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू बिहान बिहान उठेर अब प्रार्थना गर्न थाल्नु भइसकेको छ है। ल ल हेर्नुहोस्, अब यसरी अब हामी अझ यहाँबाट नै अझ अर्को दृश्य हेर्न प्रयास गर्नेछौँ। यहाँ दाजुभाइहरू सुत्नु भएको थियो, बिहानै उहाँहरू सिटहरू प्याक गर्नको लागि उठिसक्नु भएको छ। प्राफेट बजिन्द्र सिंह मिनिस्ट्रिज सेवकाईबाट जुन जागृति सभा भएको थियो 2 दिनको, आज 6 गते हो र यो 6 गतेको पहिलो दृश्य तपाईँको अगाडि हामीले राख्न प्रयास गरिरहेका छौँ। र आज चाहिँ एकदमै होटलले पनि चाँडो ढोका खोलेको छ। ल हेर्नुहोस्, उहाँहरू आमाहरूले प्रार्थना गर्दै हुनुहुन्छ बिहानीको लागि, प्राफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि आजको सेवकाईको। ल यहाँ सबैजना दाजुभाइहरू उठिसक्नु भएको छ र अब हामी यहाँ देखाउनेछौँ। ल सबैजना उठेर उहाँहरू आफआफ्नो बाटो लाग्दै हुनुहुन्छ है। यहाँ पुरै प्रार्थना गर्दै हुनुहुन्छ बिहानको लागि। यसरी उहाँहरूले प्रार्थना गरी यहाँ लिडी अब एउटा बिहान बिहान परमेश्वरलाई गाएर उहाँलाई सेवा पनि दिइरहनु भएको छ। उहाँ दिदीले अगाडि लिड गरेर उहाँहरूले काम गर्दै हुनुहुन्छ र धेरैजना अब यो बिहानीको समयमा यस्तो खालको दृश्य देखिरहेको छौँ हामीले। अब हामी फेरि जानेछौँ तलतिर र होटलबाट घुम्दै हामी जान्छौँ है, र हामी ग्राउन्डमै जानेछौँ। अब ग्राउन्डमा कतिजना मान्छेहरू त्यहाँ प्याक भइसकेका छन् त त्यो कुरालाई पनि हामी हेर्नेछौँ। भक्तजनहरू चाहिँ चारै दिशाबाट भरिँदैछन् र छरिँदैछन् है। अब यहाँबाट ढोका खोले जस्तो मलाई लाग्छ, होटलको ढोका खोला, सबैजना मुखहरू धोइरहेको अवस्था पनि तपाईँले देखिरहनु भएको छ। यी हेर्नुहोस्, यहाँ सबैजना उठिरहनु भएको छ। यहाँ एकदमै मुखसुख धुनुपर्ने कुराहरू छ। अब हामी यहाँबाटै फेरि होटलमा मान्छेहरू चियाहरू खाइरहेछन्। यहीँको होटलको साउनी पनि हुनुहुन्छ यहाँ। ल है, ल चिया खायो, चिया आयो। यहाँ सबैजना अब चिया खाने अनि फेरि अब तलतिर जाने कुरा छ। म ग्राउन्डमा एकचोटि गइहाल्छु, एकचोटि के रहेछ कसो रहेछ र त्यहाँ हेर्न प्रयास गरौँ हामीले। ल हेर्नुहोस् है, यहाँ
व्यवस्था गर्दैछु हो भाइ, भन्नु त युट्युबर भाइ सबैलाई फोहोर डस्टबिनमा हालिदिनु भन्नु।
सबैजना। ल ल ल ल यहाँ अलिकति गुनासो पनि आइरहेको छ होटलका दिदीबाट। हिजैदेखि उहाँले गुनासो गरिरहनु भएको छ। अब हामी यहाँ हेर्नुहोस्, यहाँ एक बिहानै उहाँहरू उठेर अब दमदार तरिकाले चाहिँ उहाँहरू तयार गर्दै हुनुहुन्छ है। र त्यहाँ पनि सेवकाई हुँदैछ। अहिले बत्तीहरू बन्द गरिरहेको छ, किन हो होइन, तर ल हेर्नुहोस् यहाँ मान्छेहरू उठिसकेका छन् बिहानै आफ्नो सिटहरू प्याक चाहिँ रिजर्भ गर्नको लागि पनि हो यो भएको। र अहिले नै तत्कालै हामी त्यहाँ जान पर्छ जस्तो लागेन अगाडि, त्यसै कारणले गर्दाखेरि अब यहाँ अहिले चाँडो ओर्लिएन भने अहिले हाम्रो पालो आउँदैन, किन मान्छेहरू निरन्तर आइरहन्छन् माथितिर। ल हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि अब हामी पनि तल गइहाल्यौँ। सबैभन्दा पहिला हामी त आज खाना खाने ठाउँमा जानुपर्छ। त्यहाँ सुमन मगरज्यू जो दाजुभाइ क्याटरिङका फाउन्डर हुनुहुन्छ, चेयरम्यान, उहाँले मलाई बोलाउनु भएको छ। हिजो राति नै हाम्रो एउटा छलफल भएको थियो र उहाँले मलाई बोलाउनु भएको छ। किन बोलाउनु भएको हो त्यो मलाई थाहा छैन। र हामी अहिले सिधै त्यो ठाउँमा जानेछौँ। 6 बजे उहाँले मलाई बोलाउनु भएको थियो र अब हामी त्यहाँ जान प्रयास गर्नेछौँ दर्शकवृन्द। र देख्दै हुनुहुन्छ है मान्छेहरू उठिरहेछन्, मान्छे उठिरहेछन्। यो सबेरै बिहानीको सबेरै मान्छेहरू उठेर प्रार्थना गरेर प्रभुलाई स्तुति चढाएर हातमुख धोएर आफ्ना सामानहरू प्याक गरेर उहाँहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। ल हेर्नुहोस्, अधिकांश मानिसहरू उठिसक्नु भइसकेको छ है। अधिकांश मानिसहरू उहाँहरू उठिसक्नु भएको छ, अधिकांश मानिसहरू उहाँहरू उठिसक्नु भएको छ। र अब हामी फेरि यहाँबाट जान्छौँ हेर्दै। ल तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यसरी चियाको सुख सुविधा यहाँ दिनुभएको छ। र हामी सिधै त्यो मान्छेहरू पुरै हिँडिरहेछन् यहाँबाट देखिरहनु भएको छ तपाईँले। यो रातिको होइन तर बिहानीको दृश्य हो, किनभने अहिले हिउँदको समयमा रात लामो हुन्छ र अहिले पनि चितवन जिल्लामा अँध्यारो नै छ भनेर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब हामी सिधै जानेछौँ क्याटरिङको दाजु मार्फत, यताउता नगरिकनै, कुनै टाइम वेस्ट नगरिकनै अब हामी सिधै जानेछौँ है। दर्शकवृन्द, ल हेर्नुहोस्, उहाँहरू निरन्तर हिँडिरहनु भएको छ, निरन्तर उहाँहरू हिँडेर यसरी चाहिँ परमेश्वरको काम गर्न खोजिरहनु भएको छ उहाँहरूले, होइन त? ल हेर्नुहोस्, उठिरहनु भएको, सबैजना उठिसके यहाँ सबैजना उठिसकेका छन्, यहाँ सबैजना उठिसकेका छन्। अब हामी अगाडि बढौँ। अब हामी ठ्याक्कै सबैजना उठिसके, सबैजना उठिसके। हजुर, ल यही कुरा चाहिँ उज्यालो भइरहेको मजा आउँथ्यो, अब उज्यालो छैन, अँध्यारो छ हेर्नको लागि है। अब हामी सिधै जानेछौँ यहाँ छलफल गर्नको लागि, हामी जानेछौँ दर्शकवृन्द, हामी जानेछौँ। ल यहाँ खाजा पनि भइरहेको छ, खाजा सबैको व्यवस्था यहाँ छ, खाजा खानपान सबैको व्यवस्था। हिजो सबै धुनु अझ बाँकी रहेछ है। ल हेर्नुहोस्, ल है दाजु म त आइपुगेँ त, हिजो भन्नुभएको थियो।
ए जमेसी सर, ऊ यता यो एकछिन पहिला चिनी हाल्नु पर्छ, आउनुहोस् न।
जय मसीह। ल ल
ऊ यहाँ चिनी छ, चिनी हालौँ त आधा।
हाम्रो सुमन मगरज्यू। अब यो भिडियोलाई एकछिन हामी हो पज गर्छौँ। अब हामी सिधै फेरि अब एक कप चिया पनि मैले खान पाइरहेको छु यहाँ दाइकोमा आएर। अब के गर्ने भन्दाखेरि अब यहाँ चाहिँ अब मान्छेहरू यसरी चाहिँ अब रेडी पनि हुँदैछन् जानको लागि, आफ्नो सामानहरू राखिरहेछन् कुन कुन बसमा के के हो। बिहानीको समय बिस्तारै उज्यालो पनि हुँदैछ, अहिले अघिको भन्दा अलिकति उज्यालो भइरहेछ। र अब हामी सिधै अब स्टेजतिर जानेछौँ, सिधै स्टेजतिर जानेछौँ। त्यसपछि यो भिडियो अपलोड हुनेछ है दर्शकवृन्द। बिहानीको यो दृश्य, उहाँहरू उठ्नु भएको दृश्यहरू है, विशेष प्रार्थना गर्ने उहाँहरूको लागि, रोगी बिमारी निको होस् होइन, ठुला ठुला काम भएको होस् भनेर यहाँ हामी तपाईँको अगाडि राख्न चाहन्छौँ। ल हेर्नुहोस् है यहाँ, ल ए ल हेर्नुहोस्, यहाँ पनि पानीको पनि यहाँ सुविधा छ, खाजाको पनि सुविधा छ। यहाँदेखि नै खाजा बाँड्ने कामहरू भइरहेछ, तपाईँले देखिरहनु भएको छ। यहाँ पनि उहाँहरूकै टिम हो, कोही खाजा खाँदैछन्, कोही खाजा खाएर गइसके। अब यसलाई हामी यतातिर राख्दैछौँ। ल हेर्नुहोस्, अब हामी तपाईँलाई देखाउँदैछौँ केही दृश्यहरू है। यहाँ अब रेडी हुँदैछ, अचारहरू रेडी हुँदैछ र यहाँ सरसफाइ हुँदैछ। यहाँ पकाउँदै हुनुहुन्छ उहाँले खाजा खाना, यता पनि पकाउने, उता पनि पकाउने, दुवै ठाउँमा पकाउने काम हुँदैछ। र अब हामी अगाडि बढौँ अनि परमेश्वरलाई महिमा दिउँ भन्ने हो कुरो। र हामी अब अगाडि बढौँ र परमेश्वरको महिमा लिउँ, परमेश्वरलाई महिमा लिउँ, अगाडि बढौँ हामी। अब लगातार मान्छेहरू आफ्नो झोले तुम्बा बोकेर, कार्पेटहरू बोकेर, ब्ल्याङ्केटहरू बोकेर उहाँहरू सिधै स्टेज मञ्चमा हो। ए त्यहाँ देख्न सक्नुहुन्छ टोयलेट एरियातिर मान्छेहरू प्याकका प्याक। बिहान सरसफाइ पनि गर्नु पर्यो होइन, त्यसपछि आफ्नो स्वास्थ्यको नि ख्याल गर्नु पर्यो। यहाँ आमाहरू हुनुहुन्छ।
हाँ, लोग दौड़
अब हामी अगाडि जाउँ, फेरि बढौँ अगाडि, अब अगाडि बढौँ, अगाडि बढौँ र दृश्यलाई अब हेर्नेछौँ। अब हामी एकैचोटि अगाडि स्टेजतिर गएर हेर्नेछौँ। अहिले हामी यो भिडियोलाई स्टप गरेर फेरि ठ्याक्कै तपाईँले अगाडिको स्टेज देख्नुहुन्छ है, त्यहाँ गएपछि ल अगाडिको अवस्था देख्नुहुन्छ। यहाँ बिहान बिहानै भलिन्टियर भएर आउनु भएको छ यहाँ गुरुबा पनि तनहुँदेखि, र यसरी उहाँले मिलाउँदै हुनुहुन्छ चेयरहरूलाई। हेर्नुहोस्, यहाँ सभागारी आउनुभन्दा अगाडि नै चेयरहरू यत्तिका बनाइसक्नु भएको छ उहाँ एक्लैले है, अचम्मै। ल हेर्नुहोस्, हालेलुया। ल आउँदै हुनुहुन्छ उहाँ स्टेजबाट है। अब हामी अगाडि जाउँ, लगातार अगाडि भएर मान्छेले प्याक गरेर उहाँहरूले
अलिअलि पो हाल्छन्, यस्तो धेरै हाल्छन् र।
अब हामी यसरी हेर्दैछौँ। यो बिहानीको दृश्यलाई फेरि पनि तपाईँको अगाडि हामी राख्दैछौँ। मान्छेहरू गइसकेका छन् त्यहाँ अगाडि आफ्नो ठाउँ ओगट्नको लागि, फेरि यतातिरै पठाइदिने हो।
त्यो सफा गर्न पाए हुन्थ्यो है ग्राउन्ड अलिअलि
मान्छेहरू हतार हतार गरेर त्यहाँ जान्छन्, फेरि यतैतिर पठाइदिने हो। र दर्शकवृन्दहरूले अलिकति बुझ्नुपर्छ, बिमारीहरूलाई राख्ने हो अगाडि, बिमारीहरूको ठाउँमा स्वास्थ्य मानिसहरू बस्ने होइन, स्वास्थ्य मानिसले बिमारी मानिसलाई सहयोग गर्ने हो भन्ने कुराको हेक्का हामीले राखिरहेका छौँ। प्राथमिकता चाहिँ यहाँ बिरामीहरूलाई राखिएको छ र यो चाहिँ बिहानीको 6 बजेतिरको समय हो। अनि त्यसपछि हामी तपाईँलाई फेरि 7 बजेपछि अथवा 8 बजेपछि एउटा अपडेट हामी राख्नेछौँ, सानो क्लिप जस्तो बनाएर। अहिले तत्काल चाहिँ हामीले यसरी उहाँहरू आएर फेरि पनि बसिसक्नु भएको छ है। धेरै फोहोर मैलाहरू भइरहेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छेले हिजै फोहोर मैला नगरे भए यस्तो हुँदैन थियो है। ल हेर्नुहोस्, धम्माधम मान्छेहरू आएर बस्न थालिसके। ल हेर्नुहोस्, मान्छेहरू आएर बस्न थालिसके यहाँ है। ल प्रभु मलाई बचाउनु तपाईँको सेवामा। ल हेर्नुहोस् है, उठिसकेका छन् सबैजना। अब फेरि अब उठेर बस्ने बेला भइसक्यो। प्रभु मलाई बचाउनु। अहिलेदेखि आएर बस्नु भएको छ उहाँहरू, प्रार्थना गर्दैछन् वृद्धहरू पनि यहाँ है। ल हेर्नुहोस्, यहाँ प्रार्थना हुँदैछ। ल दर्शकवृन्दहरूको, ल हेर्नुहोस्, अब हामी यसरी तपाईँहरूलाई फेरि पनि देखाउँदैछौँ यहाँ के हुँदैछ, के हुँदैछ। बिहानी मानिसहरू दमदार तरिकाले यो तयार भइसकेका छन्। अब 7-8 बजीसम्म यहाँ पुरा प्याकका प्याक हुन्छ। तर उहाँलाई जति भने नि नहुने भनेर धेरैले भनेका छन्, तर पनि यहाँको मान्छेलाई चाहिँ उता सारिनु जस्तो लागेको छ। यहाँ चाहिँ रोगी बिमारीलाई राखिएको होइन, तर यहाँ चाहिँ स्वास्थ्यकर मानिसहरू नै हुनुहुन्छ। रोगी बिमारीको बस्ने ठाउँ चाहिँ त्यो यो नै हो है, यो नै हो। अब उहाँले बुझ्नु पर्यो। फेरि आएर उहाँहरूलाई कि त पछाडि हटाइन्छ कि यतै राखिन्छ होइन। आयोजक टिमले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। अब यसलाई फेरि हामी तपाईँको अगाडि यो बिहानीको समय मानिसहरू धम्माधम आइरहेछन्। ए हेर्नुहोस्, ए ल हेर्नुहोस्, यहाँ तल स्टेज तल सुत्नु भएको थियो उहाँहरू। अब स्टेजबाट उहाँहरू बाहिर आएर चाहिँ निरन्तर यसरी तयारीका कामहरू भइरहेछ यहाँ। चङ्गाको लागि तयारी यहाँ सुतिरहनु भएको छ, उहाँ सुतिरहनु भएको छ यसरी।
बिहार,
ओके ओके, इन्डियाबाट आउनु भएको छ है।
इन्डिया। त्यता त हुन्न होला क्या।
बिहानैदेखि अब ल हेर्नुहोस् है, अब ल हेर्नुहोस् है, अब ल बिहानदेखि नै मान्छेहरू आइसक्नु भएको छ, तपाईँहरू देखिरहनु भएको छ है। बिहानै मान्छेहरू आइसकेका छन् इन्डियाबाट, उहाँहरू हुनुहुन्छ है। नेपालबाट नै आइसक्नु भएको छ के टिमहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बिहानै उहाँहरू आएर चाहिँ यसरी चाहिँ जय मसीह हजुर, ल उहाँले पनि जय मसीह गर्नुभयो मलाई। अब ठ्याक्क बिरामीहरूलाई खिच्छौँ फेरि हामी, बिमारीहरूलाई खिचेर अब हामी फेरि जानेछौँ खिचेर। अब यसरी चाहिँ यो दृश्य तपाईँले देखिहाल्नुभयो। अब यहाँबाट हामी उम्कनेछौँ। अब यहाँबाट फेरि यहाँ बढी समय पनि बिताउनु हुँदैन, फेरि अर्को काम मिसिङ हुन्छ, ब्याट्री पनि चार्ज गर्नुपर्छ, फेरि मोबाइलको ब्याट्री टिक्दैन। अब फेरि तपाईँहरूकोमा आज हामी
भैया फिर मोबाइल नहीं चार्ज हो पाएगा।
मालुम नै उधर नै चार्ज। ल हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् चिया पनि आइरहेछ यहाँ। ए ल, ए यहाँ मान्छे उठिरहेछन्, यहाँबाटै उठ्ने बस्ने जाने है। अब हामी यहाँबाट सिधै घुमेर अब होटलतिर लाग्नेछौँ। मान्छे कतिको आइरहेछ त्यहाँबाट हेर्नेछौँ। अब हामी अब एकचोटि हामी मञ्चमा गएर खिच्नेछौँ यो दृश्यलाई है। यहाँ मान्छे उठिरहेछन्, यहाँबाट एक राउन्ड मञ्चबाट हामी एकचोटि एक राउन्डको दृश्य मात्र। ल हेर्नुहोस्, उहाँले मलाई रोक्नु भएको थियो, तर मैले एक राउन्डको दृश्य भनेपछि उहाँले मान्नुभयो है। यसरी बिहानीको समय यसरी उहाँहरूले काम गरिरहनु भएको छ। म तपाईँलाई देखाउँदैछु एक राउन्ड यो उयो होइन। ल हेर्नुहोस्, हेर्नुहोस्। अब हामी यहाँबाट तल ओर्लिने छौँ अनि सिधै अब हामी लाग्नेछौँ आफ्नो बाटो। यो एक राउन्ड खिच्यो बिहानको दृश्य। दर्शकवृन्द, तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ, हजुरहरूले प्रार्थना गरिदिनुहोस् यदि सक्नुहुन्छ भने। यदि तपाईँसँग यहाँको कन्ट्याक्ट नम्बरहरू छ भने तपाईँले साथ सहयोग पनि पठाउन सक्नु। तपाईँको आफन्तहरू आउनु भएको छ भने आफ्नो आफन्तहरूको लागि खर्चहरू पठाइदिनुहोस् विदेशबाट, देशबाट। जय मसीह हजुर।
जय मसीह। एक छाक फ्री भनेको थियो होइन त।
ल दर्शकवृन्द, यो अब हामीले फेरि यतातिर जाँदैछौँ। यहाँ फेरि अर्को एउटा रौनक, यो दृश्य रमणीय दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ बिल्कुलै रूपले उज्यालो भइसकेको छ, बिल्कुलै रूपले उज्यालो भइसकेको छ है। अब यो देखाउँछौँ तपाईँहरूलाई। यहाँ कोही खाना पकाइरहेछन्, कोही खाना खाइरहेछन् होइन। अब हामी यहाँबाट हेर्नेछौँ। ल है, यहाँ उठिसकेका छन् दर्शकहरू, विश्वासीहरू उठिसकेका छन्, भक्तजनहरू उठिसकेका छन्। अब फेरि हामी अगाडि बढ्नेछौँ। कोही मुख धुँदैछन्, सरसफाइको काम हुँदैछ यो एरियामा। यहाँ खाजा खाने ठाउँ पनि देख्नुहुन्छ। अब हामी फेरि यसरी ल हेर्नुहोस्, होइन, मान्छेहरू आएको आइछन्, प्याक छन् मान्छेहरू। खाजा कहिले यता खाने, खाजा कहिले उता खाने। जय मसीह हजुर, जय मसीह, जय जय मसीह, जय मसीह, जय। ल होइन, म लाग्नुपर्छ फेरि, आफ्नो काम पनि हुन्छ है, पछि खाउँला।
भाइ हिजो आउँछु भन्थेँ नि मैले फोन गर्दा, म अहिले आएको सुनसरीबाट, आज मात्रै आएको क्या।
हजुर आउनुभयो त। अनि कति बजे आइपुग्नु भयो?
अहिले हामी त्यहाँ 5 बजे आएका थियौँ, अनि 5 बजे आएर चाहिँ अनि त्यहाँबाट हामी अटोबाट पक्रेर आएको एकछिन त्यहाँ।
5 बजे आइपुग्नु भयो। तपाईँको नाम के हो?
मेरो उमा कालीकोटे।
उमा कालकोटी। हजुर।
हजुर, हामी चाहिँ बिहानै आएको अहिले 5 बजे, 8 बजे चढेको इनौराबाट।
अनि बिहानै आउनु भएको छ? कति बजे आइपुग्नु भयो? 5 बजे। 5 बजे आइपुग्नु भयो त? कतिजना आइपुग्नु भएको छ तपाईँसँग?
हामी 2 जना।
अब कति दिन बस्नुहुन्छ?
अब यहाँ कार्यक्रम एटेन्ड गर्ने, भोलि फर्कने।
भोलि फर्किने।
हजुर,
कहाँ बस्नुहुन्छ?
हामी अब यतै होटलतिर, मेरो साथी दिदी, हामी चर्चबाटै आएको।
हजुर। उहाँ को हो तपाईँको? कोही पर्छ उहाँको साथी है? ल, चर्चबाट आउनुभयो। कुन चर्च जानुहुन्छ?
हजुर, हामी बप्तिस्मा चर्च।
ल म एकछिन लागेँ है त, तपाईँहरूले नै अब गर्नुभयो।
हस्, हुन्छ।
धन्यवाद छ हजुरहरूलाई। मलाई कन्ट्याक्ट जस मैले उठाएँ नि हजुरको फोन, उठाएँ नि त होइन, सबैको उठाउनु सकेन, तपाईँको चाहिँ उठाएँ जे होस्।
अनि अहिले चाहिँ कतिखेर हुन्छ? उठाउनु हिजो कार्यक्रममा नि उठाउनु भयो, मैले जतिखेर गर्दा नि उठाउनु भयो तपाईँले।
ल ल ल ल ल ल ल
हस्, तपाईँलाई पनि धन्यवाद।
है, यसरी चाहिँ उहाँहरूलाई मैले साथ सहयोग गराएको थिएँ फोनहरू गरेर। यहाँ मिडियाकर्मीले नै यहाँ कस्टमर सर्भिसको सेवा गरेको छ यहाँ। यो कुरा चाहिँ आयोजक टिमले बुझ्नुपर्ने अवस्था छ। अब हामी यहाँबाट हिँड्दै जानेछौँ। ल हेर्नुहोस्, यहाँबाट स्टेजबाट अब हामी एकचोटि एक राउन्ड हेरौँ यहाँ के छ कसो छ होइन। अब यसलाई हामीले तपाईँको अगाडि राखौँ भनेर यसरी राख्यौँ। हस् दर्शक, अब आजको लागि यति नै हो। यो बिहानीको फेरि एकचोटि अर्को एउटा अपडेट हामी हाल्नेछौँ 8 बजीतिरको बिहानीको अवस्था। र अहिले चाहिँ हामी बिदा हौँ र यो भिडियोलाई हेरेर तपाईँले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु हाम्रो च्यानललाई, चर्च टिभीलाई। र तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सहयोग पनि गर्न सक्नुहुन्छ है। हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ आर्थिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा। र केही भिडियोहरू तपाईँ बनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ चर्चको लागि। हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।